Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। आजदेखि नयाँ वर्ष 2083 प्रारम्भ। तराईमा जुडशीतल पर्वको रौनक। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। बालेन रासोपा मिलन स्वार्थ प्रेरित भएको अमेरिकी कङ्ग्रेसनल रिसर्च सर्भिसको निष्कर्ष। सम्भावित तनावले भविष्य अन्यलमा रहेको दावी। विदेश नीतिमा अस्पष्टता प्रमुख चुनौती। 2082मा रेमिट्यान्स 20 खर्ब नजिक। अर्थतन्त्र धाने पनि उत्पादन क्षेत्र कमजोर। निर्भरता झनै गहिरिँदै गएको संकेत। वर्ष 2082 खेलकुदका लागि बन्यो अविस्मरणीय वर्ष। विश्वकप क्रिकेटमा नेपालले जादु देखाउँदा फुटबल धराशायी। एन्फा र राखेपबीच विवाद। र इरानमाथि अमेरिकाको नाकाबन्दी सुरु। इरानले माग्यो 5 देशसँग क्षतिपूर्ति।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
आजदेखि विक्रम सम्वत 2083 प्रारम्भ भएको छ। नयाँ वर्षलाई उत्साह, नयाँ उमङ्ग र नयाँ सुरुवातका रूपमा पनि लिने गरिन्छ। आज वैशाख 1 गते वर्षको पहिलो दिन। देशभर एक आपसमा शुभकामना आदान प्रदान गरी हर्षोल्लास साथ मनाइँदैछ। संसारभर नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने प्रचलन रहेका छन्। त्यसमध्येको नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाइँदै आएको छ। सबैभन्दा पुरानो सम्वतका रूपमा विक्रम सम्वतलाई स्थापित गरिएको छ। सोही सम्वतको आज पहिलो दिन हो। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन तथा वैशाख संक्रान्ति अर्थात् मेष संक्रान्ति पनि हो। सूर्यको गतिसँग चल्ने भएकोले विक्रम सम्वत शाश्वत भएको जानकारहरू बताउँछन्। विश्वभर रहेका नेपालीले वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। भक्तपुरमा आज बिसका जात्रा पनि गरिन्छ। नयाँ वर्षको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव लगायत वरिष्ठ व्यक्तित्वले शुभकामना सन्देश मार्फत नेपालीको उन्नति, प्रगति र समृद्धिको कामना गरेका छन्। सरकारले 6वटा राष्ट्रिय राजनीतिक दलका उपयुक्त घोषणापत्र, बाचापत्र र प्रतिबद्धता पत्र समेटेर राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मस्यौदामाथि वैशाख 10 गतेभित्र सम्बन्धित दल तथा समूहहरूबाट सुझाव माग गरेको जनाइएको छ। गत फागुन 21मा सम्पन्न निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको प्रतिबद्धतालाई समेटेर नयाँ गरिएको उक्त दस्तावेजलाई साझा राष्ट्रिय मार्गदर्शनका रूपमा अघि बढाउने सरकारको योजना छ। बालेन्द्र शाह नेतृत्वको सरकारले यसअघि सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूची अनुसार नै यो प्रतिबद्धता तयार गरिएको हो। सरकारले आगामी आर्थिक वर्ष 2083-84 देखि नीति तथा कार्यक्रम, बजेट र सुधार एजेन्डासँग यसलाई आबद्ध गर्ने जनाएको छ। यसको कार्यान्वयन विभिन्न मन्त्रालय मार्फत हुने र अनुगमनको जिम्मा प्रधानमन्त्री कार्यालयले लिने उल्लेख छ। गृहमन्त्री सुधन गुरुङले नारायणगढ बुटवल सडक खण्डको स्तरोन्नति गर्ने चिनिया ठेक्का कम्पनीको कार्यप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उक्त सडक खण्डको स्थलगत अनुगमन गर्ने क्रममा निर्माण कार्यमा भइरहेको ढिलाइ गृहमन्त्री गुरुङले चासो राखेका हुन्। सडक निर्माण कार्यमा भएको ढिलाइले यात्रुहरूलाई शास्ति भोग्नु परेको, दैनिक आवागमन प्रभावित हुनुका साथै दुर्घटनाको जोखिम बढेको मन्त्री गुरुङले बताए। चिनिया ठेकेदार कम्पनीले जिम्मेवारीपूर्वक, प्रभावकारी र तीव्र गतिमा अघि बढाउन निर्देशन दिएका छन्। ठेकेदार कम्पनीले निर्धारित समयमा काम सक्न निर्देशन दिएका गुरुङले ढिला सुस्ती गरे स्वीकार्य नहुने बताए। चिनिया ठेकेदार कम्पनीका प्रतिनिधिहरूले अबको 15 दिनभित्र सडक निर्माण सक्ने प्रतिबद्धता गरेका छन्। मन्त्री गुरुङको निर्देशनपछि निर्माण कम्पनीले समयसीमाभित्रै काम सक्ने प्रतिबद्धता गरेको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनित नगर्ने निर्णय गरेका छन्। यससँगै अर्यालको राष्ट्रिय सभा सदस्य बन्ने प्रक्रिया तत्कालका लागि रोकिएको छ। पूर्व प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले रिक्त रहेका स्थानमा अर्याललाई नियुक्त गर्न सिफारिस गरे पनि उक्त सिफारिस राष्ट्रपतिले हालसम्म अनुमोदन गरेका थिएनन्। राष्ट्रपति निकट स्रोतका अनुसार हालै सम्पन्न निर्वाचनपछि नयाँ सरकार गठन भइसकेको अवस्थामा पुरानो सरकारको सिफारिस कार्यान्वयन गर्नु उपयुक्त नहुने निष्कर्षमा राष्ट्रपति पुगेका हुन्। राष्ट्रपतिका एक सल्लाहकारका अनुसार नयाँ जनादेश अनुसार बनेको सरकारको धारणा बुझेर मात्र निर्णय लिइएको हो। 2074 सालमा शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रिय सभाका लागि सिफारिस गरेका नामहरू तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेकी थिइन्। पछि नयाँ सरकारको सिफारिस अनुसार नियुक्त गरिएको थियो। संघीय संसदका सांसदहरूले पुनः स्वकीय सचिवको सुविधा पाउने भएका छन्। यसका लागि संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सोमबार बसेको समितिको बैठकले सांसदका स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित रूपमा पुनः लागू गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेको हो। सभामुख डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले आवश्यक कानुनी व्यवस्था गर्न कानुन, न्याय तथा संसदीय मामिलालाई लेखी पठाउने निर्णय गरेको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौती तथा मितव्ययिता नीति अन्तर्गत सांसदहरूले पाउँदै आएको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2073को अनुसूची संशोधन गर्दै उक्त सुविधा हटाइएको थियो। नेपाली काङ्ग्रेसको एक महिने जरा अभियान सुरु भएको छ। क्रियाशील सदस्यता अद्यावधिक गर्नको लागि सभापति गगन कुमार थापाले अभियानको सुरुवात गरेका हुन्। सभापति थापाले आफ्नो ओडा काठमाडौँ महानगरपालिका ओडा नम्बर 30 मा क्रियाशील सदस्यता अद्यावधि गरी शुभारम्भ गरे। अभियान वैशाख मसान्तसम्म जारी रहने जनाइएको छ। यो अभियानमा ओडामा गएर सदस्यता नवीकरण नगर्नेले आगामी महाधिवेशनमा सहभागी हुन पाउँदैनन्। सदस्यता लिएपछि पार्टी विधान अनुसार ओडा कार्यालयमा पुगेर शपथ लिनै पर्ने व्यवस्था गरिएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभापति थापाले आफ्नो विनम्रतालाई कमजोरी नठान्न चेतावनी दिएका छन्। आफू पार्टी जिम्मेवारीमा भएकोले लचिलो रूपमा प्रस्तुत भइरहेको बताए। उनले आफू पनि पार्टीको विधानले बाँधिएको भन्दै विधान र अनुशासनभन्दा बाहिर गएर गरिएका कुनै कुरा स्वीकार्य नहुने बताए। नेपाल विद्युत प्राधिकरणले लामो समयदेखि विवादमा रहेको डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता महसुल उठाउन उद्योगीहरूलाई पुनः पत्राचार गरेको छ। प्राधिकरणले विभिन्न उद्योगहरूलाई पत्राचार गर्दै बक्यौता तत्काल बुझाउन ताकेता गरिएको जनाएको हो। प्राधिकरणले तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ हुँदा गत असोजमा विद्युत बक्यौता नतिर्ने 25 उद्योगमा लाइन काटेको थियो। प्राधिकरणले लाइन काटेसँगै धेरै उद्योगले पहिलो किस्ता बापतको रकम बुझाइसकेका छन्। पहिलो किस्ता बुझाउने उद्योगहरूलाई प्राधिकरणले तत्कालै दोस्रो किस्ता बुझाउन पत्राचार गरेको थियो। तर थोरै उद्योग बाहेक अन्य उद्योगहरू दोस्रो किस्ता बुझाउन रुचाएनन्। उनीहरू कोही अदालत कुनै पुनरावलोकन मुद्दा लिएर विद्युत नियमन आयोगमा गए, तर आयोगले मुद्दामा जाने उद्योगको मुद्दा खारेज नै गरेर बक्यौता रकम उठाउने बाटो खुला गरिदिएको छ। 21 फागुनको निर्वाचनपछि रासोपाको करिब 2/3 बहुमत सहितको सरकार बनेको छ। नयाँ सरकार बनेको केही दिनमा 100 दिनको कार्यसूची बनाएर काम गरिरहेको छ। साझा यातायातले आजदेखि काठमाडौँ उपत्यकामा रात्रिकालीन बस सेवा सञ्चालन गर्ने भएको छ। बेलुका 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने यो सेवा प्रारम्भमा 7वटा बस मार्फत सञ्चालन गरिनेछ। आज साँझदेखि पहिलो चरणमा काठमाडौँ उपत्यकाको लगनखेलदेखि बुढानीलकण्ठसम्म, बुढानीलकण्ठबाट लगनखेलसम्म, थानकोटदेखि एयरपोर्टसम्म र एयरपोर्टदेखि थानकोटसम्मको रुटमा साझा यातायात मार्फत रात्रिकालीन विद्युतीय बस सेवा सञ्चालनको शुभारम्भ हुँदैछ। हरेक 20 मिनेटको अन्तरमा बस उपलब्ध हुने गरी समय तालिका मिलाइएको छ। यात्रु सुरक्षालाई ध्यानमा राख्दै प्रत्येक बसमा 4वटा सीसीटीभी क्यामेरा जडान गरिनेछ भने काठमाडौँ महानगरपालिकाले प्रत्येक बसमा एकजना नगर प्रहरी खटाउने जनाएको छ। कार्यवाहक प्रमुख डंगोलका अनुसार प्रारम्भिक 3 महिना सेवा सञ्चालनपछि यसको प्रभाव मूल्याङ्कन गरी थप सुधार र विस्तार गरिनेछ। रात्रिकालीन बस सेवाले विशेष गरी श्रमिक, महिला तथा बेलुका काम गर्ने वर्गलाई सुरक्षित र सहज आवागमनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा सरकारको करिब 54% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्बको बजेट ल्याएको थियो, जसमध्ये चैतसम्ममा सरकारले 10 खर्ब 59 अर्ब बजेट खर्च गरेको अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। कार्यालयका अनुसार विनियोजित बजेट मध्ये सबैभन्दा बढी चालुतर्फको शीर्षकमा बजेट खर्च भएको छ। चालु खर्च भनेको सरकारको दैनिक सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। यो खर्चले नयाँ सम्पत्ति सिर्जना गर्दैन वा दीर्घकालीन प्रतिफल दिँदैन। चालु शीर्षकमा सरकारले यस वर्षका लागि 11 खर्ब 80 अर्ब बजेट छुट्याएकोमा समीक्षा अवधिसम्ममा सरकारले 7 खर्ब 47 अर्ब बजेट खर्च गरिसकेको छ। पुँजीगततर्फ भने सरकारले धेरै खर्च गर्न सकेको छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार सार्वजनिक ऋण व्यवस्थापनका लागि सरकारले यस वर्षका लागि छुट्याएको बजेट पनि ठूलो मात्रामा भएको छ। यो शीर्षकमा छुट्याइएको बजेट सरकारले पहिले लिएका ऋणको सावा र ब्याज तिर्ने गरेको छ। नयाँ वर्षको पहिलो दिन नेपाली बजारमा सुनको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 3100 रुपैयाँले बढेर 2,79,800 रुपैयाँ पुगेको छ। अघिल्लो दिन 2,96,700 रुपैयाँ थियो। चाँदी पनि प्रति तोला 165 रुपैयाँले बढेर 5065 पुगेको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावका कारण मूल्यमा उतार चढाव देखिएको हो।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
नेपालको राजनीतिमा ठूलो परिवर्तन देखिएको छ। अमेरिकी काङ्ग्रेसको अनुसन्धान सेवा CRS को नयाँ प्रतिवेदनले 2026 को निर्वाचनलाई स्थापना विरोधी जनमतको विस्फोट भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जित र बालेन शाहको उदयलाई केन्द्रमा राखेको छ। प्रतिवेदनले बालेन रासोपा गठबन्धनलाई म्यारिज अफ कन्भिनियन्स भन्दै भविष्यमा आन्तरिक तनावको जोखिम औल्याएको छ। साथै जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले भ्रष्टाचार नियन्त्रण, बेरोजगारी र भू राजनीतिक दबावबीच सन्तुलन कसरी कायम गर्छ भन्ने प्रश्नलाई निर्णायक मानिएको छ।
अमेरिकी प्रतिवेदन। नेपालको राजनीतिमा एकाएक देखिएको उथलपुथल, पुराना शक्तिहरूको अप्रत्याशित पतन र नयाँ नेतृत्वको तीव्र उदयलाई लिएर अमेरिकी कंग्रेस अर्थात् संसदको अनुसन्धान सेवा कंग्रेसनल रिसर्च सर्भिस CRS ले प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनले नेपाललाई अहिले परिवर्तन र अनिश्चितताको सङ्गम बिन्दुमा उभिएको देशको रूपमा चित्रण गरेको छ। 2026 को मार्च 31 मा प्रकाशित उक्त प्रतिवेदनले 5 मार्चमा सम्पन्न संसदीय निर्वाचनलाई केवल नियमित लोकतान्त्रिक प्रक्रिया नभई स्थापना विरोधी जनआक्रोशको प्रत्यक्ष अभिव्यक्ति ठहर गरेको छ, जहाँ रासोपाले 275 मध्ये 182 सिट जित्दै विगत 2 दशकदेखि सत्तामा प्रभाव जमाउँदै आएका दलहरूलाई ऐतिहासिक रूपमा पराजित गर्यो। रासोपा र बालेनबीच स्वार्थ प्रेरित गठबन्धन भविष्यमा चुनौती। प्रतिवेदनले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको उदयलाई यस राजनीतिक रूपान्तरणको केन्द्रमा राख्दै उनलाई संस्थापन विरोधी सुधारकका रूपमा व्याख्या गरेको छ। स्वतन्त्र रूपमा काठमाडौँ महानगरको मेयर जितेका बालेनले पछि रासोपासँग सहकार्य गर्दै चुनाव लड्नु म्यारिज अफ कन्भिनियन्स अर्थात् परिस्थितिजन्य गठजोड भएको विश्लेषण प्रतिवेदनमा गरिएको छ। वैचारिक स्पष्टता भन्दा बढी आवश्यकता र साझा असन्तुष्टिलाई आधार बनाएर बनेको यो गठबन्धन भविष्यमा आन्तरिक तनावको कारण बन्न सक्ने संकेत पनि गरिएको छ। परिवर्तनको जड जेनजी आन्दोलन। CRS को प्रतिवेदन अनुसार नेपालको पछिल्लो राजनीतिक विस्फोटको जरो 2025 सेप्टेम्बरको जेनजी आन्दोलनमा पुगेर जोडिन्छ। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध विरुद्ध सुरु भएको आन्दोलनको भ्रष्टाचार, असमानता र राजनीतिक अभिजनप्रतिको असन्तोषलाई सतहमा ल्यायो। प्रहरीको गोली प्रहारपछि आन्दोलन हिंसात्मक बन्दै कम्तीमा 75 जनाको ज्यान गएको, 2000 भन्दा बढी घाइते भएको र 586 मिलियन डलर भन्दा बढीको क्षति भएको उल्लेख गरिएको छ। यही दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए भने त्यसपछिको संक्रमणकालीन व्यवस्थामा सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको थियो। सरकार सामु चुनौती। प्रतिवेदनले नयाँ सरकार सामु अवसरसँगै चुनौतीहरूको भारी सूची प्रस्तुत गरेको छ। भ्रष्टाचार नियन्त्रण र आन्दोलनका क्रममा भएका हिंसात्मक घटनामाथि जवाफदेहिता सुनिश्चित गर्ने प्रश्नले सरकारप्रतिको जनविश्वास निर्धारण गर्नेछ। यस्तै उच्च युवा बेरोजगारी, खाडी मुलुकबाट फर्किरहेका आप्रवासी कामदार, मध्यपूर्वीय तनावका कारण रेमिट्यान्समा आउन सक्ने गिरावट तथा ऊर्जा सङ्कट जस्ता संरचनात्मक आर्थिक चुनौतीहरूले सरकारलाई तत्कालै दबावमा राख्ने देखिन्छ। कूटनीतिक अस्पष्टता। भूराजनीतिक दृष्टिले पनि प्रतिवेदनले नेपाललाई संवेदनशील अवस्थामा देखाएको छ। भारत, चीन र अमेरिका बीच सन्तुलन कायम गर्दै आएको नेपालले परराष्ट्र नीतिमा नयाँ सरकारको स्पष्ट दिशा अझै देखिन बाँकी रहेको उल्लेख गरेको छ। रासोपाले सन्तुलित र स्वतन्त्र विदेशी नीतिको बाचा गरे पनि चीनको बीआरआई परियोजनाको सुस्त प्रगति र अमेरिकी सहायता नीतिमा आएको उतार चढावले आगामी दिनमा थप जटिलता ल्याउन सक्ने संकेत गरिएको छ। प्रतिवेदनले नेपालको नयाँ राजनीतिक अध्यायलाई आशा र जोखिम दुवैको मिश्रणका रूपमा व्याख्या गरेको छ। मतदाताले परिवर्तनको स्पष्ट जनादेश दिए पनि त्यो परिवर्तनलाई संस्थागत र दिगो बनाउने चुनौती अझै बाँकी छ। बालेन रासोपा गठबन्धन सफल भए पनि नेपालको राजनैतिक संस्कृतिमा नयाँ मोड आउन सक्छ, तर असफल भए पुरानै अस्थिरताको चक्र पुनः दोहोरिन सक्ने संकेत प्रतिवेदनले दिएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
2082 साल नेपाली अर्थतन्त्रका लागि रेमिट्यान्सको ऐतिहासिक वर्ष बन्यो। एकै वर्षमा करिब 20 खर्ब रुपैयाँ भित्र्याएर नयाँ कीर्तिमान कायम भयो। मासिक रूपमा 1.5 देखि 2 खर्बसम्मको आप्रवाहले विदेशी मुद्रा सञ्चित, आयात र बैंकिङ तरलता धानेको छ। दशैं तिहारको सिजनमा त मासिक रेमिट्यान्स 2 खर्ब नाघेर इतिहासकै उच्च बिन्दुमा पुग्यो। हेरौँ एक वर्षमा कहिले कति भित्रियो रेमिट्यान्स।
2082 रेमिटेन्सको रेकर्ड वर्ष, एक वर्षमै भित्रियो 20 खर्ब। 2082लाई यदि एकै वाक्यमा समेट्नु पर्दा यो रेमिट्यान्सले धानेको अर्थतन्त्रको सबैभन्दा स्पष्ट र शक्तिशाली संस्करण बनेको वर्ष हो। वर्षको सुरुवातदेखि अन्त्यसम्मको मासिक प्रवाह हेर्दा एउटा निरन्तर उकालो, बीच बीचमा चाडपर्वीय उछाल र समग्रमा ऐतिहासिक विस्तार देखिन्छ। वैशाखमै 1 खर्ब 65 अर्ब 30 करोड रुपैयाँ भित्रिएर वर्षले बलियो संकेत दिएको थियो भने जेठमा 1 खर्ब 76 अर्ब 32 करोड र असारमा 1 खर्ब 89 अर्ब 11 करोड रुपैयाँ पुगेपछि यो प्रवृत्ति आकस्मिक होइन, संरचनागत भएको पुष्टि भयो। चालु आर्थिक वर्ष 82-83, नयाँ वर्ष 2082-83 सुरु हुँदा पनि यो गति रोकिएन। साउनमा 1 खर्ब 77 अर्ब 41 करोड र भदौमा 1 खर्ब 74 अर्ब 67 करोड रुपैयाँ भित्रिनुले स्थायित्वको संकेत दियो। तर वास्तविक ब्रेकआउट क्षण असोजमा आयो, जब दशैं तिहारको मनोवैज्ञानिक र सामाजिक प्रवाहले रेमिट्यान्सलाई 2 खर्ब 1 अर्ब 22 करोड रुपैयाँसम्म पुर्यायो। नेपालको इतिहासकै सबैभन्दा उच्च मासिक आप्रवाह यही नै हो। यद्यपि त्यसपछिको महिना कार्तिकमा 1 खर्ब 33 अर्ब 82 करोडमा आएको गिरावटले देखायो कि उछालपछि बजार सामान्य अवस्थामा फर्कन्छ, तर त्यो सामान्य स्तर पनि अघिल्ला वर्षहरूको तुलनामा निकै माथि छ। मङ्सिरमा फेरि 1 खर्ब 83 अर्ब 18 करोड रुपैयाँ पुगेर प्रवाहले पुनः गति समातेको देखिन्छ भने पुसमा 1 खर्ब 91 अर्ब भन्दा माथि पुग्नुले वर्ष अन्ततिर रेमिट्यान्स अझ सघन हुने ट्रेन्ड पुष्टि गर्छ। माघमा 1 खर्ब 98 अर्ब 8 करोड रुपैयाँ भित्रिनु केवल मासिक वृद्धि मात्र होइन, अघिल्लो वर्षको सोही अवधिको तुलनामा उल्लेख्य छलाङ हो, जहाँ एक वर्षको 1 खर्ब 37 अर्ब 50 करोडको स्तरबाट झण्डै 60 अर्बको अन्तरले उक्लिएको छ। फागुनमा 1 खर्ब 88 अर्ब 64 करोड रुपैयाँ भित्रिएर प्रवाह स्थिर उच्च बिन्दुमा कायम रह्यो। समग्रमा हेर्दा फागुन मसान्तसम्म 8 महिनामा 14 खर्ब 49 अर्ब रुपैयाँ भित्रिनु र माघसम्म 7 महिनामै 12 खर्ब 61 अर्ब नाग्नुले वार्षिक स्तरमा नयाँ कीर्तिमान बन्ने लगभग सुनिश्चित गरिसकेको थियो। तर के यो आर्थिक सफलता हो वा संरचनागत निर्भरता? एकातिर रेमिट्यान्सले विदेशी मुद्रा सञ्चित मजबुत बनाएको छ, आयात धानेको छ, बैंकिङ प्रणालीमा तरलता थपेको छ र लाखौं परिवारको दैनिक जीवन सञ्चालन गरेको छ। ग्रामीण अर्थतन्त्रदेखि सहरी उपभोगसम्म यसको प्रभाव सर्वव्यापी छ। अर्कोतिर यही प्रवाहले उत्पादनमूलक क्षेत्रलाई छायामा पारिदिएको छ। जब अर्थतन्त्रको मेरुदण्ड श्रम निर्यात र त्यसबाट आउने आम्दानीमा आधारित हुन्छ, तब उद्योग, कृषि र नवप्रवर्धन जस्ता क्षेत्रहरू स्वतः कमजोर बन्छन्। अन्ततः 2082ले स्पष्ट सन्देश दिएको छ, नेपालले रेमिट्यान्सलाई केवल उपभोगमा खर्च गर्ने स्रोतका रूपमा होइन, उत्पादन र लगानीमा रूपान्तरण गर्ने रणनीति नअपनाएसम्म यो उपलब्धि स्थायी बन्ने छैन। अन्यथा हरेक वर्ष बढ्दो रेमिट्यान्ससँगै देशभित्रको खालीपन पनि उत्तिकै गतिमा बढिरहनेछ। संख्यामा समृद्ध, संरचनामा कमजोर अर्थतन्त्रको रूप। अन्यथा हरेक वर्ष बढ्दो रेमिट्यान्ससँगै देशभित्रको खालीपन पनि उस्तै गतिमा बढिरहनेछ। संख्यामा समृद्ध, संरचनामा कमजोर अर्थतन्त्रको रूप।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्ष फेरि सतहमा आएको छ। पार्टीको आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदै शेरबहादुर देउवा पक्षले 14औं महाधिवेशनकै कार्य समितिका नाममा पुनः विज्ञप्ति जारी गरेपछि विवाद थप चर्किएको हो। गगन थापा नेतृत्वको विशेष महाधिवेशनबाट बनेको कार्य समितिले क्रियाशील सदस्यता अद्यावधिक अभियान अघि बढाएपछि देउवा समूह आक्रोशित बनेको छ। उनीहरूको आरोप छ, पार्टी सदस्यता खारेज गर्ने शैली अवैधानिक र पूर्वाग्रही छ। सर्वोच्चमा मुद्दा चलिरहेकै बेला दुवै पक्ष समानान्तर गतिविधिमा उत्रिँदा काङ्ग्रेसभित्रको द्वन्द्व अब सङ्गठनात्मक असहमतिभन्दा ठूलो वैधानिक लडाईँमा रूपान्तरण हुने सङ्केत देखिएको छ।
नेपाली कांग्रेसको विवाद फेरि एकपटक सतहमा आएको छ। आधिकारिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदा शेरबहादुर देउवा निकट नेताहरूले 14औं महाधिवेशनकै केन्द्रीय कार्यसमितिका हैसियतमा सोमबार पुनः विज्ञप्ति जारी गरेका छन्। संस्थापनले क्रियाशील सदस्यताको विषयमा नयाँ निर्णय गरेपछि कांग्रेस नेता पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिका हैसियतमा विज्ञप्ति जारी गरेका हुन्। निर्वाचन आयोगले माघ 5 गते विशेष महाधिवेशनबाट बनेको गगन थापा नेतृत्वको कार्यसमितिलाई मान्यता दिएदेखि कांग्रेसको विवाद कायमै छ। थापा नेतृत्वको कांग्रेस नै गएको निर्वाचनमा सहभागी भएको थियो। उनकै हस्ताक्षरको पत्र लिएर देउवा पक्ष नेताहरू विमलेन्द्र निधि, एनपी साउद, प्रकाश शरण महत लगायतका नेताहरूले उम्मेदवारी दर्ता गराएका थिए। अहिले यिनै नेताहरू विशेष महाधिवेशन नमान्ने भन्दै हिँडेका छन्। विशेष महाधिवेशनबाट बनेको कांग्रेस केन्द्रीय समितिको चैत 10 र 11 गतेको बैठकले क्रियाशील सदस्यताको विषयमा केही निर्णय गरेको थियो। सोही निर्णयलाई लिएर सभापति थापाले क्रियाशील सदस्यता खारेज भइसकेको एक अभिव्यक्ति दिएको भन्दै खड्का लगायतका देउवा निकट नेताहरू आक्रोशित बनेका छन्। तर महामन्त्री प्रदीप पौडेल र गुरुराज घिमिरेले भने सदस्यता खारेज नभई अद्यावधिक गर्न लागेको स्पष्ट पारेका थिए। देउवा निकट नेता पूर्णबहादुर खड्काले सोमबार कार्यवाहक सभापतिकै हैसियतमा जारी गरेको विज्ञप्ति क्रियाशील सदस्यता नवीकरण तथा वितरणलाई सार्वजनिक भाषणबाट खारेजीको घोषणा गरिएको विषयले आश्चर्यचकित र गम्भीर बनाएको बताएका छन्। खड्काले जारी गरेको विज्ञप्तिमा भनिएको छ, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्थामा नेपाली कंग्रेस पार्टी प्रतिबन्धित रहेका बेला ज्यान हत्केलामा राखेर लिएको पार्टी सदस्यता कुनै नेताले आवेग, उत्तेजना वा लहरमा भाषण मार्फत खारेज गरिने विषय होइन, हुन सक्दैन। यो सदस्यता त कुनै नेताको हारजितसँग होइन, नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, लोकतन्त्र र नागरिक स्वतन्त्रताको लडाईँ, योद्धाहरूको योगदान र शहादत प्राप्त गरेका शहीद परिवारको सम्मानसँग जोडिएको ऐतिहासिक निष्ठा हो। देउवा समूहले पार्टीको नियमित 15औं महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयले निर्वाचनको पूर्व सन्ध्यामा विवादको भुमरीमा फसेको र ऐतिहासिक क्षति बेहोर्नु परेको आरोप लगाएको छ। पार्टीको विवाद सर्वोच्चमा विचाराधीन रहेका बेला कुनै एक पक्षले महाधिवेशन घोषणा गर्नु बदनियतपूर्ण पनि भनेको छ। पार्टी सदस्यताका विषयमा खड्काद्वारा जारी विज्ञप्तिमा 2083 वैशाख 28 देखि 31 गतेसम्म काठमाडौँमा सम्पन्न हुने गरी 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा सोही महाधिवेशनको कार्यतालिकाको समयसीमाभित्र रही नवीकरण तथा वितरण भएका क्रियाशील सदस्यता खारेज भयो, अब फेरि अद्यावधिक गर्नेले मात्र महाधिवेशनमा भाग लिन पाउँछन् भन्नु झन सरासर अवैधानिक, पूर्वाग्रही र आपत्तिजनक छ।
कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले चैत 10 र 11 गते बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले पार्टी सदस्यता अभिलेख अद्यावधिक सम्बन्धी विशेष व्यवस्था तथा अभियानबारे निर्णय गरेको थियो। यस्तै बैठकले पार्टीको विद्यमान क्रियाशील सदस्यता वितरण, व्यवस्थापन र अभिलेखीकरण प्रणालीलाई व्यवस्थित, चुस्त र सहज बनाउन हालसम्मका पार्टीमा आबद्ध सम्पूर्ण क्रियाशील सदस्यता अभिलेखमा राखी एकपटकका लागि नेपाली कांग्रेसको विधान 2017 11औं संशोधन बमोजिम सम्पूर्ण सदस्यलाई पुनः क्रियाशील सदस्यता फारम भर्न लगाई सदस्यता अद्यावधिक गर्ने निर्णय लिएको छ। 2083 वैशाख महिनाभर 6743वटै वडामा एक महिने सदस्यता अद्यावधिक विशेष अभियान सञ्चालन गर्ने निर्णय कांग्रेसले गरेको छ। 165वटै क्षेत्रमा केन्द्रबाट प्रतिनिधि खटाइने उक्त बैठकले निर्णय गरेको थियो। कांग्रेसभित्रको विवाद थप चर्कने देखिएको छ। कांग्रेसले वैशाख 2 गते अनुशासन समितिको बैठक र त्यसपछि कार्यसम्पादन समितिको बैठक बोलाएको छ। यो विषयले बैठकमा प्रवेश पाउनु भएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
2082 साल नेपाली खेलकुदका लागि उपलब्धि र अव्यवस्थाको दोहोरो कथा बन्यो। एकातिर करातेकी एरिका गुरुङ, एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र एमएमएका रविन्द्र ढाँटले अन्तर्राष्ट्रिय स्तरमा इतिहास रचे। क्रिकेटले लगातार दोस्रो पटक टी20 विश्वकपमा स्थान बनाएर गौरव थप्यो। अर्कोतिर फुटबल भने संस्थागत विवाद, एन्फा राखेप टकराव, लिग स्थगन, फिफा प्रतिबन्धको खतरा र पूर्वाधार सङ्कटले थालियो। दशरथ रङ्गशालामा बिग्रदा राष्ट्रिय टोलीले घरेलु मैदान समेत गुमायो। के के भयो त साल 2082, एकपटक हेरौँ।
नयाँ वर्ष विक्रमसम्म 2083 को सुरुवातसँगै नेपाली खेलकुदले एउटा यस्तो वर्षलाई विदाई गरेको छ जसले उत्साह र अनिश्चितता दुवैको कथा बोकेको छ। 2082 साल कुनै एकरङ्गी अनुभव थिएन। यसले सफलता र सङ्कटलाई सँगसँगै प्रस्तुत गर्यो। केही खेल र खेलाडीले इतिहास रचे, जबकि केही विधा व्यवस्थापनको कमजोर आधारका कारण गम्भीर अन्यलमा फसे। व्यक्तिगत खेलतर्फ भने यो वर्ष उल्लेखनीय उपलब्धिको रूपमा दर्ज भयो। करातेकी एरिका गुरुङले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थितिलाई थप मजबुत बनाइन्। चीनको लेसानमा आयोजित कराते वान प्रिमियम लिग 2026मा उनले रजत पदक जित्दै निरन्तरता देखाइन्। त्यस्तै एथलेटिक्सकी सन्तोषी श्रेष्ठले घरेलु ट्र्याकमा आफ्नो दबदबा कायमै राखिन्। एकै वर्ष 6 राष्ट्रिय कीर्तिमान बनाउनु सामान्य उपलब्धि होइन। यो उनको स्थायित्व र उत्कृष्टताको प्रमाण हो। मिक्स्ड मार्शल आर्ट्स एमएमएमा रविन्द्र ढाँटले नयाँ इतिहास कोरे। भारतमा सम्पन्न म्याट्रिक्स फाइट 1917मा भारतीय प्रतिस्पर्धीलाई पराजित गर्दै उनी अन्तर्राष्ट्रिय उपाधि जित्ने पहिलो नेपाली बने। यो उपलब्धिले नेपाली एमएमएलाई नयाँ उचाइतर्फ धकेल्ने संकेत दिएको छ। टिम खेलतर्फ सबैभन्दा ठूलो सन्तोष क्रिकेटले दियो। नेपाली राष्ट्रिय टोलीले लगातार दोस्रो पटक आइसिसी टी20 विश्वकपमा स्थान बनायो, जुन आफैमा ऐतिहासिक निरन्तरता हो। छनौट चरणमा उत्कृष्ट प्रदर्शन गर्दै ओमान विरुद्ध अपराजित रहनु र उपाधि जित्नुले टोलीको परिपक्वता देखायो। विश्वकपमा सुरुवाती 3 खेलमा पराजय बेहोरे पनि अन्तिम खेलमा स्कटल्यान्डलाई हराउँदै नेपालले 12 वर्षपछि ऐतिहासिक जित दर्ज गर्यो। यही जितले समर्थकलाई आशा र आत्मविश्वास दुवै दिलायो। प्रतियोगितामा दिपेन्द्र सिंह ऐरीले लगातार अर्धशतक प्रहार गर्दै आफ्नो स्तर प्रमाणित गरे भने सोमपाल कामी तीनवटै विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बने। महिला क्रिकेट पनि पूर्ण रूपमा छायामा रहेन। दृष्टिविहीन महिला टोलीले विश्वकप फाइनलसम्मको यात्रा तय गर्दै प्रेरणादायी कथा लेख्यो। त्यस्तै नेपाली महिला टोलीले पहिलो पटक टी20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनायो। यद्यपि अन्तिम चरण पार गर्न सकेन। पूर्वाधार र प्रस्तुतिकरणका हिसाबले पनि वर्ष 2082 महत्त्वपूर्ण रह्यो। नेपाल प्रिमियर लिग एनपीएल पहिलो पटक फ्लड लाइटमा आयोजना हुनु केवल खेल होइन, अनुभवको रूपान्तरण थियो, समर्थकका लागि नयाँ युगको संकेत। तर यही वर्ष फुटबलका लागि भने सङ्कटको पर्याय बन्यो। समस्या मैदानभित्र होइन, व्यवस्थापन र संस्थागत टकरावमा केन्द्रित रह्यो। राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल संघ एन्फा बीचको विवादले फुटबलको संरचना नै हल्लाइदियो।
एन्फामाथि राखेपको निलम्बनले अन्तर्राष्ट्रिय निकाय फिफाबाट सम्भावित प्रतिबन्धको खतरा बढायो। यसको प्रत्यक्ष असर खेलाडी र प्रतियोगितामा देखियो। राष्ट्रिय महिला टोलीले फिफा सिरिज गुमायो, साफ च्याम्पियनसिपको भविष्य अनिश्चित बन्यो। प्रशिक्षकको राजीनामा, कप्तानी विवाद र सावित्री भण्डारी साम्बाको उपचारमा देखिएको अव्यवस्थता, यी सबै घटनाले संस्थागत कमजोरी उजागर गरे। घरेलु संरचना पनि धरापमा पर्यो। शहीद स्मारक ए डिभिजन लिग आयोजना हुन सकेन, महिला लिग र राष्ट्रिय लिग बीचमै रोकिए। दशरथ रङ्गशालाको अवस्था बिग्रदा राष्ट्रिय टोलीले आफ्ना होम खेल समेत विदेशमा खेल्नु पर्यो। विदेशी खेलाडीको श्रम स्वीकृति विवादले थप जटिलता सिर्जना गर्यो। न्यायिक मोर्चामा पनि एन्फा दबावमा रह्यो। दर्जनौं मुद्दा अदालतमा पुग्दा अधिकांश निर्णय सङ्घ विरुद्ध गए। यसले नेतृत्वप्रति अविश्वास अझ गहिरो बनायो। यसरी हेर्दा 2082 साल नेपाली खेलकुदका लागि द्वैत चरित्र बोकेको वर्ष रह्यो। एकातिर व्यक्तिगत र केही टिम उपलब्धिले राष्ट्रिय गौरव बढायो, अर्कोतिर संस्थागत कमजोरीले भविष्यप्रति चिन्ता थप्यो।
अमेरिकाले इरानमाथि समुद्री नाकाबन्दी सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी बन्दरगाहहरू लक्षित गर्दै नाकाबन्दी लागू गरिएको घोषणा गरेका हुन्। पाकिस्तानमा भएको वार्ता असफल भएपछि सोमबारदेखि यो निर्णय कार्यान्वयनमा आएको जनाइएको छ। ट्रम्पका अनुसार इरानलाई परमाणु हतियार विकास गर्न नदिने अमेरिकी अडान कायमै छ। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले पनि कूटनीतिक पहल जारी रहेको उल्लेख गरेका छन्। यसबीच इरानले स्ट्रेट अफ हर्मुजमा नियन्त्रण कडाई गर्दै आफ्नै अनुमतिमा मात्र जलमार्ग प्रयोग गर्न दिइरहेको छ। इरानले साउदी अरब, युएई, कतार, बहराइन र कुवेतसँग क्षतिपूर्ति मागेको छ। युरोपेली देशहरूले भने अमेरिकी नाकाबन्दीको विरोध गर्दै कूटनीतिक समाधानमा जोड दिएका छन्। संयुक्त राष्ट्रसङ्घका लागि इरानी राजदूत अमीर सैद इरवानीले महासचिव एन्टोनियो गुटेरेसलाई पत्र पठाउँदै ती देशले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गरेको दावी गरेका छन्। क्षतिको पूर्ण भरपाई गर्न माग गरिएको छ। यसबीच पाकिस्तानले इरान र अमेरिकाबीच वार्ताको अर्को चरण चाँडै सुरु हुन सक्ने जनाएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। आजदेखि नयाँ वर्ष 2083 प्रारम्भ। तराईमा जुडशीतल पर्वको रौनक। राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीले दिए शुभकामना। बालेन रासोपा मिलन स्वार्थ प्रेरित भएको अमेरिकी कङ्ग्रेसनल रिसर्च सर्भिसको निष्कर्ष। सम्भावित तनावले भविष्य अन्यलमा रहेको दावी। विदेश नीतिमा अस्पष्टता प्रमुख चुनौती। 2082मा रेमिट्यान्स 20 खर्ब नजिक, अर्थतन्त्र धाने पनि उत्पादन क्षेत्र कमजोर, निर्भरता झनै गहिरिँदै गएको सङ्केत। वर्ष 2082 खेलकुदका लागि बन्यो अविस्मरणीय वर्ष। विश्वकप क्रिकेटमा नेपालले जादु देखाउँदा फुटबल धराशायी, एन्फा र राखेपबीच विवाद। र इरानमाथि अमेरिकाको नाकाबन्दी सुरु, इरानले माग्यो 5 देशसँग क्षतिपूर्ति। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।